नमस्ते, म डाक्टर अर्चन शमशेर राणा, मार्क इन्टरनेसनल किडनी सेन्टरको सञ्चालक तथा स्वस्थ मृगौला स्वस्थ जीवन अभियानको अभियन्ता। यदि तपाईँ 60 वर्षको हुनुहुन्छ वा त्योभन्दा बढी हुनुहुन्छ भने तपाईँले यो भिडियो हेर्नै पर्छ, किनभने उमेर र मृगौलाको सम्बन्धी आज कुरा गर्दैछौँ। उमेर जस्तै उमेर बढ्दै गइसकेपछि मृगौलाको क्षमता पनि घट्दै जान्छ, त्यो चाहिँ बुझिसकेको कुरा हो। तर यो क्षमता कसरी घट्छ, कुन कुन आधारमा यसलाई बुझ्ने, कति मात्रामा घटेछ र के कस्तो छ, यो कुराहरू चाहिँ आज तपाईँहरू सामु गर्दैछौँ। जस्तै मैले भने मृगौलाको क्षमता घट्छ डेफिनेटली, जस्तै हाम्रो रूपमा भनौँ न चौरी परे जस्तो यो छालाहरू चौरी पर्ने, सबै कुराहरू सानो हुने, जस्तै किडनीको साइज पनि घट्छ है। त्यो साइज घट्नुको साथसाथै के हुन्छ त, त्यसको गर्ने काम जति जिएफआर भन्छौँ हामीले, नर्मली जिएफआर भन्छौँ, त्यो जिएफआर पनि घट्छ। त्यो घट्ने एउटा प्रक्रिया हुन्छ, जस्तै कति उमेरमा गइसकेपछि यो घट्दै जान्छ। जुन काम गर्ने मृगौलाको क्षमता जुन नेफ्रोन भन्छौँ त्यसको मात्राहरू घट्छ। तर यदि तपाईँलाई सुगरको रोग लाग्छ, तपाईँलाई प्रेसरको रोग लाग्छ, पत्थरीको समस्या छ या प्रोस्टेटको समस्या छ या महिलाहरूमा सर्भिक्स भनौँ न यो पाठेघरको सम्बन्धी केही समस्याहरूले गर्दा मृगौलामा असर गरेको छ भने डेफिनेटली यसले चाहिँ झन् यो बढ्ने क्रमलाई चाहिँ झन् बढाउँछ हैन, यसलाई चाहिँ झन् ह्याम्पर गर्छ। त्यसकारण यो कुराहरू तपाईँले बुझ्न एकदम जरुरी छ। त्यसकारण प्रेसर हैन, हामी त एज ठुलो भयो, एज बढी भयो, वृद्ध भयो, हाम्रो प्रेसर अलि हायर साइडमा बसिहाल्छ नि, माथि हुन्छ। उमेर बढ्दै गएपछि प्रेसर पनि बढ्छ भन्ने एउटा चाहिँ मिथ, एउटा धारणा छ, त्यो चाहिँ एकदम गलत हो। ओल्ड एजमा पनि एउटा प्रेसर चाहिँ नर्मल राख्नुपर्छ। ओल्ड एजमा सुगर राम्रो राख्नुपर्छ। फिजिकल एक्टिभिटी जुन एक्सर्साइज गर्ने, व्यायाम गर्ने हुन्छ त्यो कम गरे हुन्छ, त्यो चाहिँ हामीले बढाउनुपर्छ। या जुन दिनहुँ हामीले 10-15 मिनट हिँड्ने हुन्छौँ नि, त्यो कुराहरू मेन्टेन गर्नुपर्छ। त्यसकारण वृद्धमा मृगौलाको समस्या एकदम हुन्छ। विशेष गरेर मैले भनिहालेँ यसको साइज घट्ने भए भएर यसको समस्याहरू हुन्छ। साथसाथै अर्को मेन भने पिसाबको समस्या है, महिलामा होस् या पुरुषमा, दुइटै वर्गमा चाहिँ यो पिसाबको समस्या चाहिँ बुढेसकाल या ओल्ड एजमा चाहिँ एकदम गम्भीर चिन्ताजनक समस्या हो। त्यसकारण यसमा चाहिँ तपाईँहरूले याद गर्नुपर्ने कुरा हो, छिनछिनमा पिसाब लाग्ने, कट्टुमा पिसाब चुइने या खोक्दा, हाँच्यु गर्दा, मजासँग हाँस्ने बेला पिसाब चुइने, यो समस्याहरू रहेछ भने पनि तपाईँले चाहिँ यसलाई चाहिँ लाज नमानिकन डाक्टरका गएर परामर्श लिनु एकदम अनिवार्य छ। किनभने सुरुमा यसलाई राम्रोसँग हामीले उपचार गर्न सक्यौँ भने पछि गएर यो ठुलो समस्या बन्दैन है। त्यसकारण यो कुराहरू चाहिँ एकदम याद गर्नु। पिसाब पोल्ने, पिसाब छिनछिनमा राख्ने, पिसाब रोकिने, पिसाब गर्दा अप्ठ्यारो हुने, पिसाब एकपल्ट गरिसकेपछि पूर्ण रूपमा एकदम खाली भएको जस्तो फिल नहुने, गर्न साथ फेरि पिसाब फेर्न मन लाग्ने या पिसाब अड्केको जस्तो हुने, यो समस्या रहेछ भने एकदम तपाईँले यो पिसाबको चाहिँ डाक्टरसँग या परामर्श लिन जरुरी छ। महिलाहरूमा विशेष गरेर अब अहिले जुन वृद्धहरू जुन पहिला 4-5वटा बच्चाहरू भनौँ न गर्भमा राखेको महिलाहरूलाई चाहिँ विशेष गरेर जुन आङ खस्ने पाठेघरको समस्याहरू हुन्छ, उहाँलाई पनि यो पिसाबको समस्याहरू धेरै देखिने गरेको छ। यो कुराहरू लिएर चाहिँ हाम्रो बहिरङ्ग सेवामा ओपिडीमा आइराख्नु भयो भएर चाहिँ मैले आज यो वृद्धको हैन ओल्ड एज र हाम्रो किडनीको चाहिँ रिलेसनमा चाहिँ दुई चारवटा शब्दहरू भन्न चाहेको, किनभने लास्टमा एकैपल्ट पिसाब बन्द भएर त्यही पिसाबको इन्फेक्सन बारम्बार सङ्क्रमण बढ्दै गएर पछि गएर दुःख दिएर त्यो दुःखको समस्या लिएर आउनुभन्दा सुरुमै पत्ता लाग्यो, सुरुमै तपाईँलाई अलिअलि सानो समस्या रहेछ भने त्यसको समाधान गर्नुहोस्, डाक्टरकहाँ जानुहोस्, हस्पिटल जानुहोस्, आफ्नो रोगको इलाज गर्नुहोस्। नमस्ते।